यति खुसी नि, यता घरवाली यता बारवाली, ए बारवाली भन्नु मिल्दैन यार, सरी।
के भन्यो होला?
चाहिँ एकदम सही भन्नुभयो। त्यो चाहिँ अब आफन्तले चाहिँ बुझ्नुहुन्न नि त, यसरी अँगालो हालेर फोटो खिचेको अनि त्यसरी सँगै जे होस् त्यति यति क्लोज भएको चाहिँ रुचाउनुहुन्न उहाँहरूले चाहिँ।
बहिनीलाई चाहिँ हामी काठमाडौँसम्म ल्याउन सक्छौँ। तपाईँ आउँदा
भाइ सकेछ, धादिङ कटाइदिए है।
काठमाडौँ चाहिँ आउन सक्नुहुन्छ, भाडा आफै। बहिनीलाई के छ कुरा लगाइदिनु पर्ने केही छ राजु दाईको बारेमा? उहाँको
छैन बिचरा, उसको लास मेरो नि लाउँछ नि भाइ।
मैले फर्स्ट टाइम भेट्दाखेरि उहाँको यो पोज नै मलाई पनि मन पऱ्यो।
त्यही भएर जहाँ मौसममा जाँदा नि म त अगाडि सोफामा बसेँ नि यस्तो गरिहाल्छु।
यही हो क्या ठ्याक्क मैले देखेको।
पक्कै पनि तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान, पक्कै पनि नभनी सोध ल, एउटा क्वेसन सोध, नभनिकन है भाइ।
पक्कै पनि
यता हाम्रो नमस्ते अनलाइन हाम्रो अनिल सर हाँसेर मन लाग्नुभयो।
नमस्ते अनलाइन हाँसेर हे भगवान।
ल ठिक
भाइ सोध्ने भए पक्कै पनि नभनी सोध, होइन भने नसोध, पक्कै पनि नभनी सोध,
यसरी झुन्डिएको छ कि पक्कै पनि अब
नभनी सोध न भाइ, पक्कै पनि न क्वेसन सोध के, वानली क्वेसन, पक्कै पनि नभन है, नभन नि, क्यामेरा रोल अफ पनि नगर, नभन पनि ल, पक्कै पनि नभन, सिरियसली भन कि, सिरियसली न, रातो निलो नभऊ, पक्कै पनि नभन, नभन है।
एक घन्टा लाग्छ होला सायद मलाई यो गर्न।
कस्तो
हो अब म पोइन्टमा आउँछु भाइ।
रानी बन मसल्लो, हे रानी बन मसल्लो, मेरो माया नहुँदा अगाडि लाग्छ खल्लो खल्लो। रानी बन मसल्लो, मेरो माया नहुँदा अगाडि लाग्छ खल्लो खल्लो।
नहुँदा अगाडि लाग्छ खल्लो खल्लो,
यति एक छेउ पनि लाग्दैन डाँड।
देख्यो
किन डाँड लाग्ने भन्ने, ऊ चाहिँ बिहे गरेर लिएर आएको होइन, गर्लफ्रेन्ड पनि होइन, अब काम छैन, अनि किन म डाँड लाग्ने?
सिन्दुर बाँडे नि छैन।
मेरो त घरमा उहाँ आमालाई ए त्यो बुढो राजमास्टर खेल्न गएको छोरी बिक्न गाह्रो होला भन्दैछ पनि। यस्तो हुन्छ
अब के भन्ने,
आफन्तले बुझ्दैन नि त अरूले त।
अर्काको कुरा सुनिँदै होइन नि। म जोडी बिना पनि रमाइलो गरिरहेको छु नि त, किनभनेदेखि हरेक कुराको टाइम टेबल हुन्छ नि त होइन। त्यो अभियसली छ नि, छोरी मान्छे हो एउटा हुन्छ नि, आफ्नो पनि एउटा छुट्टै हुन्छ नि, घर जाउँ गरौँ बनाऊँ भन्ने। तर के हुन्छ भनेदेखि मेरो टार्गेट पुगेकै छैन।
ए हाम्रो चाहिँ टार्गेटै थिएन।
टार्गेट पुरा भएको टार्गेट पुरा भएको
ल ल मिलाऊ है तिमीहरू दुइटा।
जोडीहरू यहाँ
कि जोडी
दिदीको
ल अरे बुढीको अगाडि उहाँ जोडी भनिरह।
भन।
सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र विशेष गरी हाम्रो पर्दामा आज तपाईँहरूले देखिसक्नु भएको छ तिनजना अत्यन्तै रमाइलो अनि अत्यन्तै चर्चित हुनुहुन्छ। र विशेष गरी आज कुराकानी गर्नेछु हल्का रमाइलोको लेखक, डिरेक्टर, कलाकार अनि राजु मास्टर र उहाँको सक्कली अनि नक्कली श्रीमती।
आफै
दाइ, सबैभन्दा पहिला स्वागत छ।
हस् त आइडु, त्यस्तै गरी नमस्ते अनलाइन अनि हाम्रो अनलाइन तुफान हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार। अडियो आइरहेको छ नि, हेर है लेभल होइन।
चेक गर।
सबैलाई नमस्ते। यता अनिल सर यहाँ मुसु मुसु मास्क लाएर हाम्रो गर्दै हुनुहुन्छ होइन।
आज यो के संयोग मिलेर हामीले यहाँहरूसँग भेट्ने मौका, यो सुनौलो अवसर पायौँ, खास विशेष छ आज।
आज हाम्रो मेरो साली श्रीमती त होइन श्रीमती त ऊ भइहाल्यो होइन, साली भनेको रियलको होइन रिलको साली, फेरि को साली भन्नु होला होइन।
श्रीमती नभन्नु न, साली भन्नु। ए
हाम्रो सबिनाको आज बर्थडे।
साँच्चै भन्दा दाइ मनदेखि भन्नुहोस्, डर लागेको छ कि छैन नक्कली श्रीमतीसँग बस्दा सक्कली श्रीमतीको?
अनि के आन लाग्यो र डर लागेको अनुहार यस्तो हुन्छ, हेर त एक फेर यति खुसी नि, यता घरवाली यता बारवाली, ए बारवाली भन्नु मिल्दैन यार, सरी।
थर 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 काम भएको कि
के भन्यो होला? सम्झाउनु के बेलाको 3-4 घन्टा क्लास दिनु न।
होइन रिलको लागि त बारवाली भन्ने हो कि भनेर नि,
ए नेपाली वर्डिङ हो नि, राम्रो बोल्नु छ।
त्यही नि सक्कली नक्कली भन्नु मिल्दैन, रियल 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 हो नि, रियल हो रियल।
सकल नकली नि भन्नु मिल्छ त नि, मिलेन नि त।
भनेपछि सबैभन्दा पहिला कतातिर जाउँ भन्ने म दोधारमा छु, त्यही पनि म सक्नु
जता
तिमीलाई क्यामेरा कता घुमाउनु सजिलो लाग्छ, दाहिनेपट्टि घुमाउनु सजिलो लाग्यो, देब्रेपट्टि भन ल।
कता सजिलो त्यो
कसरी हेर्नुहुन्छ रिलमा भएको तपाईँको श्रीमान अनि रिल लाइफमा तपाईँको श्रीमानको अर्को भनौँ, अब सौदा त भन्नु मिलेन मैले,
सौदा भने त मारिहाल्छ नि उसले। रिलको श्रीमती भन न,
के कसरी हेर्नु भएको छ यो?
रियल र रियल भन न,
रिल र रियल
कतिको टाढ लाग्छ?
यति यति एक छेउ पनि लाग्दैन डाँड।
देख्यो,
किन डाँड लाग्ने भन्ने, ऊ चाहिँ बिहे गरेर लिएर आएको होइन, गर्लफ्रेन्ड पनि होइन, अब काम छैन, अनि किन म डाँड
सिन्दुर बाँडे नि छैन,
तै पनि कहिलेकाहीँ छोरी मान्छेलाई अलिकति काहीँ न काहीँ अलिकति
लाग्ने?
हुँदैन।
टच हुन्छ भन्छन् नि।
त्यस्तो टच हुन्थ्यो होला, अब नबुझेको भए चाहिँ हुन्थ्यो होला। मैले सबै बुझिसकेँ, अनि उहाँ त मेरो साथी जस्तो हुनुहुन्छ, त्यो भएर कुनै पनि त्यस्तो डाहा भन्ने छैन, क्लियर हुँदा हुन्छ, छैन त्यस्तो।
कहीँ कतै धेरै जस्तो कमेन्टमा मास्टर र मास्टरनीको रियल जोडी हो कि भनेर कमेन्टमा अलमल अझै पनि परिरहनु भएको छ।
त्यो त राम्रो एकदम।
राम्रो कुरा हो नि त,
किनभनेदेखि दाइको र मेरो केमिस्ट्री मिलेको हो क्या त्यो।
केमिस्ट्री मन पराएको हो नि त,
किनभनेदेखि त्यहाँनिर आर्टिफिसियल हुँदा बित्तिकै केमिस्ट्री ए राजु मास्टर यस्तो, राजु मास्टर यस्तो भएन भन्ने भन्यो त ला है हाम्रो चाहिँ अब केमिस्ट्री मिलाएर
सुहाएन भन्ने हुन्छ नि त।
हाम्रो बुढाबुढीको रोल गर्न सकिएन भन्ने हुन्थ्यो।
हामी गराउनु पर्थ्यो। तर हाम्रो त किनभने यस्तो राम्रोसँग केमिस्ट्री मिल्दैछ कि साँच्चीकै यिनीहरू बुढाबुढी हो कि भन्ने टाइपको।
त्यो भनेको हामीले जीवन त अभिनय गरेर रहेछौँ भन्ने बुझ्यौँ होइन।
मलाई उहाँहरूको केमिस्ट्री मलाई पनि मनपर्छ, म पनि फ्यान हो कि उहाँहरूको,
भनेपछि
आफ्नै घरकै बुढी बिहान चाहिँ यस्तो हुन्छ नि त
होइन उहाँहरूको सोच छ क्या पहिलेदेखि हेरिरहेको।
दाइ मक्क पर्नुभएको नि
होइन। मक्ख त मैले मक्ख त्यो कुराले भन्दा नि बुझ्ने बुढी छ, त्यो भएर मक्ख परे।
अनि केमिस्ट्री मन परायो भन्दा मक्ख पर्नु पर्दैन त, आफ्नो काम मन पराएको हो नि त।
समस्या चाहिँ धेरै आउँछ होइन। अब यो तपाईँलाई एकदम आनन्द लागिरहेको छ, आनन्दसँग आफूले बुझ्नु भएको छ, तैपनि यताकता आफन्त छरछिमेकीले चाहिँ अलिकति कुरा उचाल्नुहुन्छ नि, ल है श्रीमान बिग्रेला है, बेलैमा विचार कुरा सम्मका कुराहरू त पक्कै आउँछन् होला।
त्यो त हुन्छ, त्यो त हुन्छ, त्यो चाहिँ एकदम सही भन्नुभयो। त्यो चाहिँ अब आफन्तले चाहिँ बुझ्नुहुन्न नि त, यसरी अँगालो हालेर फोटो खिचेको अनि त्यसरी सँगै जे होस् त्यति यति क्लोज भएको चाहिँ रुचाउनुहुन्न उहाँहरूले चाहिँ। तर अनि मलाई त उहाँहरूले कुरा सुनायो नि मलाई थाहा छ नि त, मलाई प्रब्लम हुँदैन, मैले सम्झाउने कोसिस गर्छु।
त्यो क्यामेरा हो भन्ने हुन्छ नि त।
अनि बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने म त ठिक छु, मैले चाहिँ उहाँहरूलाई टेन्सन नदिए त भइहाल्यो नि होइन, मैले मिलाउने कुरा म मिलाउँछु नि त।
जे होस् तपाईँको जे होस् तपाईँले त्यो समस्या चाहिँ भोग्नु परेको
त्यस्तो चाहिँ हुन्छ अलिअलि
हुन्छ।
अलिअलि त तिमीले क्यामेरा बोकेर हिँड्दा घरमा बुहारीले अनि तपाईँ खाली क्यामेरा लिएर कहाँ जानुहुन्छ भन्यो भने तिमीले के गर्छौ?
त्यो त यस्तो के अरे राजु दाइको त के हुन्छ नि, भाउजूलाई उचाल्ने मतलब ए बुढा बिग्रेर यहाँ आउँ भन्ने हुन्छ। मेरो त घरमा उहाँ आमालाई ए त्यो बुढो राजु मास्टरसँग खेल्न गएको छोरी बिग्न गाह्रो होला भन्दैछ पनि। यस्तो
हुन्छ नि,
अब के भन्ने,
हुन्छ, त्यो अर्काको कुरा सुनिँदै होइन नि।
आफन्तले त बुझ्दैन नि त अरूले त। अनि अब
भनेपछि अन्त दिदी अब हुन त तपाईँ अनम्यारिड हुनुहुन्छ मलाई थाहा छ होइन, अब बिहेको पनि कहिलेकाहीँ चर्चा गरौँ न।
बिहे यस्तो हो के भनेदेखि बिहे भनेको दुई तिन प्रकारको हुँदो रहेछ कि। एउटा भनेको अलि हुन्छ नि चञ्चल चञ्चल भएर आफै भागेर बिहे गर्ने एउटा टाइपको बिहे, पहिला मैले
पहिला पहिला
बिहेको पनि पुरै क्याटेगोरी
नकाट्न एकछिन ल है, एउटा बिहे त्यो हुँदो रहेछ है। अर्को के बिहे भनेको ठ्याक्क अब ठिक ठिकै अब छोरी अब बिग्रिन्छ है भनेर बाबुआमाले थान्को लाउने बिहे भनेको अर्को बिहे हुँदो रहेछ। र अर्को बिहे भनेको चाहिँ आफै सोचेर विचार गरेर आफू इस्टाब्लिस भएर यो ठाउँमा म पुगेपछि बिहे गर्छ टार्गेट राखेर गर्ने बिहे हुँदो रहेछ।
बुझेर
लास्टको टार्गेट आफूले राखेको टार्गेटमा छु म, त्यो भएर म आफ्नो टार्गेटमै पुगेको छैन भनेदेखि टार्गेट पुगौँ भने बिस्तारै गरौँ न नि होइन, गर्ने।
त्यो वाला बिहे
यस
ए राजु दाइलाई अर्को प्रश्न सोधेँ मैले, कहिलेकाहीँ ससुराली जाँदाखेरि दुवैजना ससुराली र उहाँ माइती होइन जाँदा सँगै जाँदाखेरि चाहिँ सम्झाउनुहुन्छ कि हुन्न? मलाई पनि बिचरा ए जोइ साहब उहाँ कस्तो यो
म यो अहिले खिचिरहेको छु, तिम्रो क्वेसन पनि बुझिसकेँ।
बोल्ने क्वेसन पनि बोल्न दिनु,
अहिले हल्का रमाइलो कहिले भिडियो अपलोड गर्छौ होइन, हल्का रमाइलो अहिले खिचिरहेको घरै मेरो ससुराली हो। वा
जुन राजु दाईको र हाम्रो घर नै दाईको ससुराली घर हो।
ससुरालीमा गएर खिचेर आउनु
ए धेरै नै शङ्का गरे भएर घरमै लानु हो।
होइन होइन, धेरै बुझ्ने भएर बोलाउनु भएको भाइ, तिमीले क्वेसनै कतिले गर्दैनौ यार।
होइन, बुझेर चाहिँ जानुभयो, शङ्का गरेर होइन।
बुझ्ने भएर बोलाउँछन् कि शङ्का गरेपछि के चर्चा गर्छन् यार।
तैपनि भाउजूको कुरा अनुसार त कहीँ न कहीँ कतै एउटा गाई आइरहेछ भन्ने
होइन होइन, त्यस्तो त्यस्तो भन्न खोजेको
होइन, गाई गुई भने त ओल्लो घर पल्लो घरकोले भन्ला के हुन्छ।
आफ्नो आफ्नो गर्दैन
वरिपरि हुँदैन त, मसँग रिलेटेड मान्छेहरू हुन सक्नु
ओ हाम्रो अर्को जोडी आइसक्यो यहाँ,
म जोडी भन्दा के जोडी भन्छ नि राम्रो
म जोडी
पक्कै नि यो रमाइलो
भन्ने।
आयो केटो आयो।
जोडीसँगै फेरि जोडी जोडीको बिचमा फेरि अर्को रमाइलो जोडी आदरणीय दाई मूर्तिमान श्रेष्ठ बल्छी ध्रुवे र करुणा भाउजू आइसक्नु भएको छ।
यतापट्टि आउन मेरी मायालु।
फेरि उहाँहरू दुईजनालाई एड गरेर
कन यहाँ बस न, अटिन्छ।
यहाँ आउनु
खालि बुढैसँग बस्नुपर्छ भन्ने छैन के, बस त्यहाँ।
आफूलाई चाहिँ कसले भरोस् नि
फुलकुमारी
होइन मलाई त अघि नै यहाँ क्यामेरा पर्सनले राखेको हो सबैले।
दाइ मैले पोल जति खोल्न खोजे पनि सकिनँ, दाइले ढाँटेको हो कि के गरे हो कसो गरे हो थाहा
भन न भन के कुरा कुन चाहिँ
बल्छी आज त तिमी त कालो निलो भयो त, बोल न अलिअलि सोध न।
यो टेक होइन भाइ, भनेको सुटिङ होइन, बोल्न सक्छु।
पहिलेदेखि बानी
म कुरा काटिहालेँ। हाम्रो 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 मधु भाइ मेरो एकदमै
तिम्रो हातमा क्यामेरा छ बोल।
अहिले क्यामेरा झर्ला, हात कामेर।
एकदमै मेरो एकदमै माया गर्ने, मैले माया गर्ने भाइ हो होइन, सायद त्यही नाम छ होइन अहिले मेरो भाषामा चुल्ठे भनेर नाम राखेर हामीले त्यहाँबाट निस्केका थियौँ हामी दुईजनाले।
चुल्ठे छ।
अनि ऊ भाइ चाहिँ मेरो अगाडि चाहिँ खासै डराउँथेन, बल्छीको अगाडि चाहिँ डराउँथ्यो। अहिले के भयो हुन्छ फेरि पत्रकारलाई त भन्यो भने कराउनु होला, मेरो एकदम नजिकको भाइ भएर भने हो होइन।
अनि त्यो पनि यहाँ तपाईँ
अहिले सोधिरहेको थियो मलाई, कति मजाले सोधिरहेको थियो, बल्छी आएपछि त निलो निलो भइसक्यो।
तपाईँले यहाँ तपाईँ त कसैले भन्नुहुँदैन, सबैले त नै हो।
भेन्टिलेटरकै आगो
लगभग अहिलेसम्म तपाईँले कसैले तपाईँ भन्नुभयो, सबैले त हो।
यस्तो होइन, किन दाले त तपाईँ भन्यो नि त।
ए
यस्तो मलाई फेरि आफ्नो भाइ र बहिनी भनौँ न, आफूभन्दा सानो उमेरको मान्छेलाई त भन्दा मजा आउँछ नि, तपाईँ भन्दा मजा आउँदैन कि।
कति रमाइलो हो। अन्त दिदी कति रमाइलो हुन्थ्यो होला यसमा तपाईँको पनि जोडी भइदिएको भए। हेर्नुहोस् त कति राम्रो देखिएको
यस्तो म जोडी बिना पनि रमाइलो गरिरहेको छु नि त, किनभनेदेखि हरेक कुराको टाइम टेबल हुन्छ नि त होइन। त्यो टाइम टेबल आइसकेपछि पछि गरौँ न नि, एकैचोटि सबै रमाइलो सकाएर कहाँ हुन्छ त नि।
हेर्नुभयो यस्तो
हेर्नु हजुर
यतिको बोल्ला भने त कसम सोचेको थिइनँ मैले।
ल केटीले बोली
के छ रहर छैन उहाँलाई पनि त्यसरी चाहिँ जोडीमा देख्नलाई यहाँ?
अभियसली छ नि, छोरी मान्छे हो, एउटा हुन्छ नि आफ्नो पनि एउटा छुट्टै हुन्छ नि घर जम गरौँ बनाऊँ भन्ने। तर के हुन्छ भनेदेखि घर जम गरौँ घर बनाऊँ त्यो हुन्छ नि, त्यो मात्रै सोचेर हुँदैन नि त। हरेक कुराको टार्गेट मैले अघि नै भने नि, म मेरो टार्गेटमा पुगेकै छैन।
ए हाम्रो चाहिँ टार्गेटै थिएन।
टार्गेट पुरा भएको टार्गेट पुरा भएको थियो होला नि त।
ल ल मिलाऊ है तिमीहरू दुइटा।
होइन, यस्तो हुन्छ, मृत्यु जन्म मृत्यु बिहे भनेको लेखेर आएको हुन्छ, लेखेपछि उहाँको नि हुन्छ।
आउने यार म सक्दिनँ।
मेरो चाहिँ लेखेको
हो सही हो।
उसले भन्न खोज्दा नि त्यही हो, हामीले जिस्केको मात्र।
थियो
या हामी जिस्किरहेको हुन्छ।
या कसले बुझ्दैन
यिनीहरू एकछिन झगडा गरे जस्तो गर्छ न, मिलिहाल्छ नि के।
बहिनीलाई के छ कुरा लगाइदिनु पर्ने केही छ राजु दाईको बारेमा? उहाँको
छैन बिचरा, उसको लास मेरो नि लाउँछ नि भाइ।
भनेपछि कुरो गम्भीर छ
हामी त
के छ
हामी त यति ट्युनिङ मिल्छ नि भाइ,
अहिले यसो
ट्युनिङ मिल्छ रे दाइले।
यति ट्युनिङ मिल्छ।
भनेपछि लाग्यो है।
मैले आँखा झिम्काएपछि यसले बोल्दै बोल्दैन, दाइले अब मैले यो भन्दैछु, दाइले फेरि मेरो यो कुरो फुत्काइदिन्छ भन्छ, ऊ बोल्दै बोल्दैन।
हामी बोल्दैनौँ।
अनि उसले आँखा झिम्काएपछि म नि बोल्न मिल्दैन भाइ।
अब कुरो फुत्काउनु त बेलुका घर गएपछि भाउजूले चाहिँ के थियो है त्यो
अब भाउजू दुइटै यहीँ छ नि, अब ऊ बुहारी नि यहीँ, बुढी नि यहीँ,
होइन घरै हो, घर जस्तै हो यो।
के भरे गएर कुट्छौ?
अब को कहाँ घर जानै पर्दैन के।
होइन कुरो फुत्काउनलाई
कुरो फुत्काउनु यता
यता
के छ
कुरो फुत्क्यो भने यहाँबाट
ल सोध सोध के म सबै फुत्काइदिन्छु ल भने।
यसले पनि फुत्काउने
फुत्काउनु मिल्ने
कमी राजु दाईको कमी कमजोरी भाउजूलाई बताइदिनु पर्यो, बल्छी दाईको यतापट्टि भाउजूलाई बताइदिनु पर्यो।
लो त लो त
कमी कमजोरी त लगभग मलाई एकदम टाइम लाग्छ कि क्यामेरा अफ गरेर एकछिन सोच्नु देऊ, न त त्यस्तो कमी कमजोरी नै भन्ने चाहिँ छैन। अब मतलब हुन्छ नि, न कमी कमजोरी भयङ्कर म प्रशंसा गरेर म जान्दिनँ होइन। मेरो लागि सब दुवैजना बराबर हुनुहुन्छ अनि कामको लागि दुवैजना एकदम फिट हुनुहुन्छ। त्यो भएको भएर
भनेपछि ट्युनिङ दुईजनाको मात्र होइन तिनैजनाको मिल्छ।
तिनजनाको मात्रै होइन भाइ, बोल बोल त।
भाइ हामी त तिनजना यहाँ हल्का रमाइलो 15 सबैको
सबैको
हो यही भन्न लाग्थेँ मैले, ठ्याक्कै कुरो काटेको थिएँ, कुरो काट्ने दिन्न नि त मलाई यसले।
15जना हाम्रो त ट्युनिङ यही हो, ट्युनिङ भनेको फेरि तपाईँले भन्नु लाग्यो मैले भने नि।
भन्न खोजे नि यही
हो
राम्रो र नराम्रो दुइटै पक्ष हुन्छ। बल्छी दाई भाउजूलाई भनिदिनु न, राजु दाईको सबभन्दा नराम्रो पक्ष पनि भनिदिनु न।
है। अब हामी प्रायः जसो प्रोग्राम पनि हल्का रमाइलो, खालि कुरा गर्दा धेरै रमाइलो मात्रै गर्छौँ, सिरियस
त्यही हो भन्नु होला फेरि।
सिरियस कुरा गरे हो कि रमाइलो गरे हो पत्तै छैन।
गर्दैनौँ होइन। दाइको मैले धेरै ठाउँमा भनिसकेको छु, दाइ अलि कसैलाई झट्ट विश्वास गरिहाल्नुहुन्छ, पछि धोका पाइहाल्नुहुन्छ। मैले सुरुमै के भने हुन्छ नि, दाइ त्यो होइन, त्यो मान्छे यो पनि हुनसक्छ, यसरी नै गर्नु होइन
राजदाले के भनिहाल्नु चाहिँ
भन्दिनँ
भनिरहेको हुन्छ धेरै कुरा। अनि दाइले होइन होइन
कुरा नकाट्ने
नकाट्ने रे।
होइन त्यस्तो होइन कान्छा भन्दै हुन्छ, तर पछि त्यो
आई
होइन, अरू कुरामा धोका खाएन, केटीको काण्डमा धोका खाएन।
मान्छेले लकडाउन गर्दा
बल्छी दाइले गफ दिँदै हुनुहुन्छ।
मेरो साली पनि आइपुग्यो है।
राजु दाइको सबभन्दा कुरा
र आज चाहिँ उसको बर्थडे हो होइन, भिडियो कतिखेर अपलोड हुन्छ थाहा छैन।
राम्रो।
आज चाहिँ हाम्रो बर्थडे केटी हो।
कुनो के भन्दैछ, कुनो के भन्दैछ?
राजदाको यसो गरेर यसरी बसेर
यो कुरा चाहिँ दाइको यो स्टाइल चाहिँ दामी लाग्छ।
यो टाइपको ए तारतुरले झ्यार गरे यार, यो टाइपको।
मैले फर्स्ट टाइम पनि थियो नि त दाइको एउटा। मैले फर्स्ट टाइम भेट्दाखेरि उहाँको यही यो पोज नै मलाई पनि मन पऱ्यो।
त्यही भएर जहाँ मौसममा जाँदा नि म त अगाडि सोफामा बसेँ नि यस्तो गरिहाल्छु,
यही हो कि ठ्याक्क मैले देखेको पहिलो भनेको।
भनेपछि यो पोज मन पराउने धेरै हुन्छन् भनेर हो।
आश गर्छु एउटा हुँदा आएन।
अब त्यस्तो गरेर देखेर म चाहिँ फसेँ होला कि बा के थाहा, उहाँले चाहिँ सबैलाई गर्ने रहेछ।
त्यो चाहिँ फेरि नभनौँ होला,
भाउजूको पञ्चिङ थाहा भयो।
त्यो हुन्छ नि कहिलेकाहीँ यस्तो जोडी मेरो भइदिए भन्ने टाइपको अलिकति त्यो जस्तो पो भयो हुन्थ्यो भन्ने खालको अलिकति लोभ
सबैजना जोडी जोडी
हाम्रो त त्योभन्दा बढी छ।
लाग्ने
हुँदैन। हाम्रो संसारमा सबैभन्दा राम्रो जोडी नै हामी छौँ जस्तो लाग्छ भाइ, के टेन्सन लिनु।
सबैलाई त्यस्तो
पक्का भयो।
ल
पक्का हो।
पक्का हो,
आफ्नो लागि हो, हामी हाम्रो लागि छौँ, उहाँहरू उहाँहरूको लागि हुनुहुन्छ।
कुनै शङ्का? त्यस्तो हुन्छ क्या। अनि हामी
यति नत्र यसरी मिलेर यति रमाइलो गर्थ्यौ
हामी हाम्रो लागि छौँ।
हुनेछौँ हुनेछौँ भन्नु न,
यस्तो हो कुरा।
हुनेछ।
के भने म सुन्नु न है,
ए पछि
हुनेछौँ।
पख न यार एकछिन, मलाई सिरियस भएर बोल्नु दियो न।
त नि सिरियस हुन्छ।
सरी नि त,
सिरियस हुन्छ जस्तो लाग्छ।
यतिसम्म हुँदिनँ म है,
तपाईँ त उही माछा मार्दा चिप्लो भने मात्रै सिरियस हुने।
बढी गतिले परेन,
ल ल सिरियस
घरमा झगडा पर्छ कि पर्दैन यहाँहरू?
हाम्रो त यहाँ नि पर्छ, घरमा मात्रै हो र।
फुडसँग पनि पर्छ।
हाम्रो झगडा भनेको लगभग यस्तै यस्तै हुन्छ, यस्तै यस्तैमा टुङ्ग्याउँछौँ।
कुटाकुट खालको होइन, यसो ठासा ठुसुक हुन्छ।
आज जस्तै हुन्छ।
ठास ठुस चाहिँ
अब यो रमाइलो क्षणमा पक्कै पनि बल्छी
पक्कै पनि नभनी सोध न एक फेर मलाई, पक्कै पनि तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान, पक्कै पनि नभनी सोध ल, एउटा क्वेसन सोध, नभनिकन नभनिकन है भाइ।
पक्कै पनि
यता हाम्रो नमस्ते अनलाइन हाम्रो अनिल सर हाँसेर मन लाग्नुभयो।
नमस्ते अनलाइन हाँसेर हे भगवान्।
ल ठिक
भाइ सोध्ने भए पक्कै पनि नभनी सोध, होइन भने नसोध, पक्कै पनि नभनी सोध,
पक्कै पनि पक्कै हुनु।
यो यसरी झुकिएको छ कि पक्कै पनि अब
नभनी सोध न भाइ, पक्कै पनि न क्वेसन सोध के, वानली क्वेसन, पक्कै पनि नभन है, नभन नै, क्यामेरा रोल अफ पनि नगर, नभन पनि ल, पक्कै पनि नभन, सिरियसली भन कि, सिरियसली न, रातो निलो नभऊ, पक्कै पनि नभन, नभन है।
पक्कै पनि नभन्नु।
एक घन्टा लाग्छ होला सायद मलाई यो गर्न।
कस्तो
हो अब म पोइन्टमा आउँछु भाइ। तिमीलाई एउटा जब पक्कै पनि भन्ने नभनिकन क्वेसन सोध्न त सक्दैनौ भने हाम्रो घर व्यवहार चलाउनलाई हाम्रो चाहिँ के भन्छ नि यो घर व्यवहारमा के अरे होइन, तपाईँहरूको लोग्ने सग्ने कति मिल्नुहुन्छ होला, झगडा हुन्छ कि हुन्न होला भनेर हाम्रो जिन्दगी पढ्न र तिम्रो एउटा शब्दमा त तिमी सक्दैनौ भने हामी जिन्दगी पढाइरहेछौ।
ब्रान्डहरू दिने म सक्छु, सोधौँ सोधौँ पक्कै पनि
ल सोध, ल भन। त्यही भएर नि भाइ जिन्दगी चलाउन बिहे गरेपछि नि यति गाह्रो छ नि। ए साँच्चै तिमी पनि बिहे गरे हो क्या रे है?
दुईटा बच्चाको बाबु हो।
सक्यो।
पक्कै पनि हो रहेछ।
होइन, मधुको चाहिँ प्रायः सबै इन्टरभ्यूमा चाहिँ उसले पक्कै
पक्कै पनि
अघि मैले त्यो नोटिस
पनि भनेर राखेको हुन्छ।
मेरो यो ब्रान्ड नेम हो, जस्तै ब्रान्ड हो क्या दाइको, जस्तै गरी हुन्छ नि दाइको भिडियो जस्तै हो,
गरेर हुन्छु कि अनि अहिले आएर यो मान्छे
अलि पछि पक्कै पनि अनलाइन टिभी आउँछ।
तिमीलाई ससुरालीमा गएर भात पस्केपछि पक्कै पनि नभनिकन खानुहोस् भन्यो भने सक्दैनौ। ल
म त पक्कै पनि ससुरामा भात चाहिँ
पस्के पनि भन्छ।
हाँसेरै थाकेँ।
यस्तो मिठो थियो, पक्कै पनि ससुरामा अलिकति तरकारी पाऊ भन्ने होला।
ल ठिकै छ, जो रमाइलो फन्नी भयो आयो।
ठिक छ, ठिक छ, पानी नै आउला अब अलिक छुट्याउँ पनि है।
ल जोस्, अब अन्त्यतिर पनि आइसकेका छौँ। यति रमाइलो जोडीसँग कुराकानी गर्ने यो
जोडीहरू भन न, कस्तो जोडी हो?
जोडीहरू
कुनी हेर त जोडीहरू यहाँ हेर है,
दिदीको
ल अरे बुढीको अगाडि उहाँ जोडी भनिरह।
भन
साली हो नि साली।
ए ए अँ साली।
सबिनालाई फेरि पनि Happy birthday once again.
अरू पनि बोल भाइ इङ्ग्लिस।
वान सेकेन्ड जन्मदिनको शुभकामना, फेरि पनि ह्याप्पी बर्थडे होला।
गरौँ न है।
सोध नि सोध, निलो निलो नभऊ।
भाउजूलाई अलिकति प्रश्न गर्छु, किनभने भाउजूको गीतको रेकर्ड हुँदैछ, रेकर्ड भइसकेको छ।
मेरो लागि यस्तो हँसाउनु भयो कि साँच्ची पेटै दुख्छ मलाई, पक्कै पनि।
त्यो सानो पेट कति दुख्यो होला।
पेन किलर ल्याइदिउँ म।
कसम लास्टै हाँस्यो, मन खोलेर हाँस्यो।
एउटा गीत नसुन्नेसम्म त मलाई यो अन्तर्वार्ता कति रेकर्ड
पक्कै पनि, पक्कै पनि मजा आउँदैन।
अनि एउटा
सोध्नु सोध्नु म पक्कै पनि गाइदिन्छु।
मिठो गीत तपाईँको चाहिँ सुटिङ हुँदैछ भोलि भन्ने सुनेको छौँ।
भोलि होइन पर्सितिर हुन्छ।
पक्कै पनि यो अत्यन्तै धेरै चर्चामा आउने गीत हो। बल्छी पनि अघि सङ्गीतकारको नाम सहित दिइसक्नु भएको छ।
पक्कै पनि,
सङ्गीत सिकाउने गुरुबाको
पक्कै पनि
सङ्गीतकार
नाम पनि फेरि एकचोटि भनिदिनुहोस्।
चण्डी सर, चण्डी प्रकाश प्रसाद काफ्ले होइन त?
सङ्गीतकार उहाँले सिकाउनु भएको आदरणीय दाई राजु मास्टरको धर्मपत्नी हाम्रो आदरणीय पूजनीय भाउजू
गुरु हो, गुरु हो। धन्यवाद।
ढोका नि बिस छुट्यो।
सपना भाउजू, एउटा मिठो गीत सम्पूर्ण दर्शक पक्कै पनि गाइदिनु
पक्कै पनि गाइदिनु पर्यो। माइक यता छ है।
एकछिन पक्कै पनि मेरो उता काम पर्यो।
कुन गीत गाउने होला?
सबैजनालाई नमस्कार है।
हुन्छ। पक्कै पनि तपाईँले जानुहोस्।
म चाहिँ हुँदैन।
ह्याप्पी बर्थडे उहाँको पो।
हो त, अब हो त, हो त दादा।
हो ठिक छ।
ल ल है त,
ल है,
अब कुन चाहिँ गीत गाउने त? त्यही
अब अर्को गान कुनै गान
अर्को अर्को
यो यसरी लिएर हो गाउने पक्कै पनि।
हुन्छ हुन्छ।
अच्छा, ढालिदिनुहोस् मान्छेलाई। मैले अघि अलिकति छुसो सुनेको थिएँ, टिकटकमा अत्यन्तै धेरै काटिने खालको शब्दहरू पाएँ मैले।
यो यही गीत गाउनु भन्नुभयो
के दिँदैछ हजुर?
अँ
हजुरले? यही गीत गाउनु भन्नुभएको?
त्यो तपाईँको एउटा छ नि अर्को,
बडो आनन्द आयो।
त्यो म चाहिँ जब देखेँ गाउँ
त्यो नमो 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 त्यो गाइदिनु, त्यो दाइको हो क्या त्यो त।
त्यो चाहिँ
त्यो मेरो हो।
न
त्यो पक्कै पनि यो महिना मैले निकाल्दिनँ होला। यो मलबास छ यतिखेर होइन, मलबासमा मैले एल्बम निकाल्दिनँ,
पक्कै पनि पानी पर्ला जस्तो छ, त्यो कारणले
ए हस्, होइन म त्यो रानी बनमा भन्ने होइन, अर्को गाउँछु ल पर्सि हाम्रो सुटिङ हुँदै गएर चाहिँ।
पर्सि सुरु हुने आउँछ ल।
पनि गाउनुहोस् अनि गाउनुहोस् न एक दुईवटा।
त्यो सुनेको छैन मैले।
जब देखे तिमीलाई, जब देखे तिमीलाई, जब देखे तिमीलाई मैले जुन दिनमा सम्झिएर टोलाउने भाछु छिन छिनमा सम्झेर टोलाउने भाछु छिन छिनमा।
यो चाहिँ शब्द उसैको हो, शब्द
ल र सपना बहिनीलाई चाहिँ हामी काठमाडौँसम्म ल्याउन सक्छौँ। तपाईँ आउन चाह्यो
भाइ सकेछ, धादिङ कटाइदिए है।
काठमाडौँ चाहिँ आउन सक्नुहुन्छ, भाडा आफैले तिर्नु
हस्, thank you so much.
एकदम राम्रो मिठो छ।
एकदम पानी पनि आउनु लाग्यो पक्कै पनि। अब हामी छोटाउने हो मधु।
ओके ओके, अब
रानी वनमा सल्लो, हे रानी वनमा सल्लो, मेरो माया नहुँदा अगाडि लाग्छ खल्लो खल्लो। रानी वनमा सल्लो, मेरो माया नहुँदा अगाडि लाग्छ खल्लो खल्लो।
नहुँदा अगाडि लाग्छ खल्लो खल्लो,
मेरो माया नहुँदा अगाडि लाग्छ खल्लो खल्लो।
मेरो माया नहुँदा अगाडि लाग्छ यो गीत रेकर्ड पनि भएको छैन, हिट होला जस्तो लाग्यो यार मलाई यार।
राम्रो छ।
एकदम राम्रो गीत छ यो, अत्यन्तै धेरै चर्चामा आउने गीत।
र यो मेरो बुढीको पहिलो शब्द, लय शब्द होइन, लय शब्द ए कम्पोज
Thank you so much. मैले आफै कम्पोज शब्द मेरो आफ्नै, मैले फर्स्टचोटि
यो छिटै नै बजारमा फाल्नु पर्यो, यो त कपी हुन्छ।
होइन, यो काम हुँदैछ।
कता फाल्ने हो र भाइ?
यो गीत
बजारमा फाल्ने जसले टेक्नु युट्युबमा अपलोड गर्ने हो।
पक्कै पनि भाइ, पक्कै पनि त नभन न यार, घरिघरि त यार।
पक्कै पनि फ्यालिदिन्छ भाभी छिटो।
तिम्रो बुहारीले अहिलेसम्म बुहारीको नम्बर ल्याऊ, म एक फेर कुरा गर्छु होइन।
घरमा नि पक्कै पनि हो।
बुहारीलाई म एक दिन, बुहारी नानी यो पक्कै पनि नभनिकन भात खान
हजुरले मेरो निधारमा देख्नु भएको छ नि, यो पक्कै पनि के उपहार हो।
त्यसो भए त
होला होला यार। पानी आयो यार, पानी आयो।
अब पानी आयो, अब हामी बिस्तारै छुट्छौँ। Thank you so much, एकदम
सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्,
खुसी लाग्यो, एकदम रमाइलो भयो।
हल्का रमाइलोको टिम केही अन्त्यमा केही छ?
एकदम एकदम सबैलाई धेरै धेरै धन्यवाद।
thank you so much.
रमाइलो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यस्तै माया गरिदिनु होला। हाम्रो कमी कमजोरी कमेन्टमा लेखिदिनु होला। कमेन्ट लेख्दाखेरि सुन्न नसक्ने नमिठो वर्डहरू, यो त्यस्तो खाले छाडा शब्द प्रयोग नगर्नु होला। राम्रोसँग जे मन लाग्छ त्यो भन्न पाउनुहुनेछ। Thank you so much.
हस् त, धन्यवाद।
Thank you so much. Thank you.
Okay bye, tata and sayonara. मेरो।